ओके गाइज, सो अब हामी गर्दैछौँ के भनेर भन्दाखेरि लेबर भेरिएन्स र ओभरहेड भेरिएन्स, होइन? सो लेबर भेरिएन्स र ओभरहेड भेरिएन्स क्विकली पहिला सुरु के जान्ने भनेर भन्दाखेरि चाहिँ नि मटेरियल भेरिएन्सको कुरा के थियो अरे? मटेरियल भेरिएन्स भनेको तपाईँको के थियो भने भन्दाखेरि मटेरियल भेरिएन्सेसमा सर प्राइसमा तपाईँको मटेरियल प्राइस भेरिएन्समा तपाईँले भन्नुभएको थियो actual price minus standard price multiplied by actual quantity, ठिक छ। अब लेबर रेट भेरिएन्स भनेर भन्यो भने, लेबर रेट भेरिएन्स भनेर भन्यो भने रेट र प्राइस सेम टु सेम हो, सो फर्मुला पनि तपाईँको एउटै हुनुपर्छ, ठिक छ। सो फर्मुला पनि एउटै हुनुपर्छ। फर्मुला के हुने भयो भन्दाखेरि एक्चुअल माइनस स्ट्यान्डर्ड। अब रेटको कुरा गरेको छ, त्यसले गर्दाखेरि रेट एक्चुअल क्वान्टिटीको बदलीमा अब लेबर त काम गर्छ आवर्समा, सो त्यसले गर्दाखेरि एक्चुअल आवर्स। ओके, सो त्यसै गरेर तपाईँको variable overhead expenditure variance, variable overhead expenditure भेरिएन्समा पनि के हुने भयो त अब भन्ने भन्दाखेरि same to same actual minus standard. Since variable overhead is always calculated on hour, त्यसले गर्दाखेरि रेट अब मल्टिप्लाइड बाई एक्चुअल आवर्स। अब यो आवर्स तपाईँको लेबर our पनि हुनसक्छ, तपाईँको मेसिन आवर्स पनि हुनसक्छ है, depends. Okay, so that means sir यदि मैले मटेरियल प्राइस भेरिएन्सको फर्मुला जुन छ या कन्सेप्ट जुन छ त्यो जाने भने same to same can I apply for labour rate variance and overhead variable overhead expenditure variance? The answer is yes, ठिक छ। सो त्यसै गरेर युजेसको फर्मुला के थियो रे? युजेसमा के गर्नुहुन्थ्यो रे भनेर भन्दाखेरि actual quantity minus standard quantity, होइन, मल्टिप्लाइड बाई स्ट्यान्डर्ड प्राइस। जहाँनिर मेरो स्ट्यान्डर्ड क्वान्टिटी भनेको के थियो रे त भनेर भन्दाखेरि it was standard kg per actual output, होइन। सो त्यसै गरेर तपाईँलाई यदि labour efficiency variance, labour efficiency variance भन्नुमा पनि केही चेन्ज हुने भएन। सो यहाँनिर तपाईँको हुन्छ actual hours minus standard hours multiplied by standard rate. Okay, so standard hours भनेको के हो त भनेर भन्दाखेरि so it is the standard hour for actual output, ठिक छ। त्यसै गरेर भेरिएबल ओभरहेड इफिसियन्सी भेरिएन्समा तपाईँको के हुने भयो त again same actual hours minus standard hours multiplied by standard rate. तर यहाँनिर के हो त यो स्ट्यान्डर्ड रेट मतलब स्ट्यान्डर्ड रेट भन्दा नि यस्तो लेखौँ है, स्ट्यान्डर्ड रेट त स्ट्यान्डर्ड रेट नै हो, तर के नाम दिउँ भनेर भन्दाखेरि standard overhead rate. Okay, standard overhead rate. Okay, ठिक छ। सो स्ट्यान्डर्ड आवर्स भनेको के हो रे त भन्दाखेरि standard hour for actual output, ठिक छ। सो यो नै हो तपाईँको भेरिएबल ओभरहेड र लेबर ओभरहेड, लेबरको भेरिएन्सको कुरा। सो पोजिटिभ एन्सर आयो भने in that case it is adverse, होइन, र नेगेटिभ एन्सर आयो भने it is favourable. Same to same interpretation है। सो अब क्वेसन गरेर हेरौँ। Let's go to question number 350। मैले यसलाई यस्तो गरेँ ल, यसलाई मैले काटेँ र मैले यसलाई लिएर जान्छु 350 भएको ठाउँ, 350 भएको ठाउँमा जाने क्वेसन छ 350 350 350 350 150 है, पेस्ट गरेँ। सो let's see. अब त्यसो भए यहाँनिर हामीलाई के भनेको छ? Calculate the labour rate and efficiency variance अरे। सो लेबर रेट भेरिएन्स भनेको के हो त भनेर भन्दाखेरि actual rate minus standard rate multiplied by तपाईँको एक्चुअल आवर्स, होइन? र त्यसपछि आएर तपाईँको efficiency variance is equals to actual hour minus standard hour multiplied by standard rate. Okay, यो नै तपाईँको फर्मुला हो, होइन? Let us see. हामीलाई बजेटेड दिइरहेको छ, एक्चुअल दिइरहेको छ। ओके सर, यो स्ट्यान्डर्ड आवर्स भनेको के हो एकचोटि फेरि भनिदिनु। यो स्ट्यान्डर्ड आवर्स भनेको के हो अरे भन्दाखेरि स्ट्यान्डर्ड आवर्स या budgeted hours for actual output, होइन? सो अब निकालौँ, पहिला लेबर रेट भेरिएन्स गरौँ। लेबर रेट भेरिएन्स गरौँ, हेरौँ त भेरिएन्समा के के छ sir? 26,000 adverse, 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 adverse. So labour rate तपाईँको एन्सर आउने रहेछ एडभर्समा, एफिसियन्सी फेभरेबल छ है। सो अब हेरौँ sir, labour rate variance LRV is equals to actual rate, sir, wages paid is 1,76,000 or 176,000. So कति घन्टा काम गरेर, सो उसले काम गरेको छ 14,000 घन्टा गरेको छ। So 176,000 divided by 14,000 घन्टा। This is my actual rate. कति त? 176,000 divided by 114,000. So गर्दाखेरि 12.57, 2 डेसिमलसम्म लिउँ ल, $12.57 per hour है। त्यसै गरेर स्ट्यान्डर्ड our पनि निकालौँ न त, स्ट्यान्डर्ड रेट पनि निकालौँ न त। त्यसो भए स्ट्यान्डर्ड रेट सर मलाई दिइरहेको छ क्वेसनले $10। ओके, सो त्यसपछि एक्चुअल आवर्स पनि मलाई थाहा छ, यस। सो क्यालकुलेट गरौँ। So LRV is equals to actual hours, sorry, actual rate minus standard rate multiplied by actual hours, होइन? सो एक्चुअल रेट कति छ मेरो? 12.57 माइनस तपाईँको 10 multiplied by 14,000. So answer कति हुन्छ त? Minus 10 multiplied by 14,000, यो हुन जान्छ 36 है, 36। ओके ओके, हेरौँ है। मैले तपाईँलाई भनेको थिएँ यो लेबरलाई तपाईँले $10को रेटमा लिनु, तपाईँले लिदियो 12.5मा। So that means this is my adverse. Okay, so 36,000 adverse, so the answer should be in between this two. So labour efficiency भेरिएन्सको लागि मलाई के के चाहिन्छ sir? Actual hours minus standard hours multiplied by standard rate. Okay, so actual hours कति दिएको छ त मलाई? एक्चुअल आवर्स मेरो छ भर्खरै लिएको मैले 14,000। स्ट्यान्डर्ड आवर्स भनेको के रे त भन्दाखेरि standard hours for actual output. So standard hours for actual output, standard hour for actual output. So standard hours कति छ? 3 घन्टा। एक्चुअल आउटपुट कति छ मेरो? सर 5,500। सो 5,500, सो that means मलाई कति चाहियो? 5,500 मल्टिप्लाइड बाई 3 गर्दाखेरि 16,500को स्ट्यान्डर्ड बनाइदिनु भएको रहेछ सर तपाईँले मलाई। 16,500को स्ट्यान्डर्ड बनाइदिनु भयो र स्ट्यान्डर्ड रेट मेरो कति छ? 10। सो the answer is 14,000 minus 16,500 multiplied by 10, 25,000। के भयो हेरौँ, 16,500मा काम सक्नु है भनेको थिएँ मैले, तर तपाईँले कति घन्टामा सक्दियो? 14,000 घन्टा सक्दियो। So that means this is favourable situation, नेगेटिभमा answer आयो यस बी। ओके, 358मा जाउँ। अब हामी 358मा जाऊँ। 358।
350। Okay, ल हेरौँ उसले मलाई के भन्छ त भन्दाखेरि, sir calculate the actual labour rate pay per hour निकाल्ने रे। अनि सबसे ध्यान दिन पनि यो ब्राकेटमा कति डेसिमलसम्म एन्सर निकाल्नु पर्यो, 2 डेसिमलसम्म। ओके, डेसिमलमा एन्सर है। त यहाँनिर अब के छ, the standard labour cost for actual labour hours work, त मलाई 116 दिइरहेको छ। र त्यसपछि स्ट्यान्डर्ड आवर्स वर्क 30,000 घन्टा, standard rate per hour 4, labour rate variance दिएको छ, लेबर इफिसियन्सी दिएको छ हैन। सो मलाई labour rate variance is equals to actual rate minus standard rate multiplied by actual hours। यो मलाई दिएको छ 5800, के भनेको छ, फेभरेबल भनेको छ। फेभरेबल भनेपछि माइनसमा राख्नु पर्यो, ठिक छ। र अर्को मलाई दिइरहेको छ, यहाँ तल लेखेँ ल मैले, लेबर इफिसियन्सी भेरिएन्स जुन चाहिँ हो मेरो actual hours minus standard hours, standard hours भनेको standard hours for actual output multiplied by standard rate. Efficiency variance पनि मलाई फेभरेबल दिएको छ, सो माइनसमा हुन्छ 4000, ठिक छ। सो now अब मलाई के निकाल्नु पर्यो त भन्दा अब मलाई चाहियो एक्चुअल रेट कति छ, एक्चुअल रेट कति छ यो पत्ता लगाउनु। ओके, सो एक्चुअल रेट पत्ता लगाउनलाई मलाई पहिला सुरु क्वेसनले मलाई एक्चुअल आवर्स कति घन्टा काम गर्यो भनेर दिएको छ छैन भनेपछि यहाँबाट म निकाल्ने कोसिस गर्छु। Actual hours minus standard hours त मलाई दिएको छ 30,000 घन्टा हैन, 30,000 घन्टा। र स्ट्यान्डर्ड रेट पनि मलाई क्वेसनले दिएकै छ, standard rate is 4। Okay, so 4,000 negative divided by 4 plus 30,000 गर्दाखेरि मेरो एक्चुअल आवर्स वर्क कति रहेछ त भन्दाखेरि 29,000 आवर्स। जो म माथि, so is equals to actual rate मलाई दिएको छ, एक्चुअल रेट मलाई दिएको छ छैन, मलाई खोज्नै पर्ने त्यही छ। So actual rate minus standard rate त मलाई दिएको छ 4। ओके, र एक्चुअल आवर्स भर्खरै मैले क्यालकुलेट गरेँ that is 29,000 हैन। सो अब यसलाई क्रस मल्टिप्लाई गरौँ है, 5,800 negative divided by 29,000 plus 4 गर्दाखेरि तपाईँको एन्सर आउँछ एक्चुअल रेटको म्याथमेटिक क्यालकुलेसन हो, that is 3.8। मैले सर्टकटमै गरिदिएँ है। सो यो एन्सर is 3. Okay, so यो ब्याकवर्ड क्यालकुलेसन हो। सो लेबर पनि ब्याकवर्ड क्यालकुलेसन हुँदो रहेछ सर, हुन्छ, सबैमा हुन्छ है। त्यसपछि आएर हामी जाउँ क्वेसन नम्बर 360मा, 360। ओके, 59 पनि हेरौँ त, 359 पनि हेरौँ त। Michael has following results. So 10,080 hours actually worked हैन, and paid a costing of 8,000 यो भयो। सो मैले यहाँनिर लेखेँ एक्चुअल आवर्स मेरो कति रहेछ त 10,080। एक्चुअल रेट मेरो कति रहेछ त भनेर भन्दाखेरि 8,770 डिभाइडेड बाई 10,080। ओके, 8770 डिभाइडेड बाई 10,080 गर्दाखेरि $0.87 per hour, ठिक छ। र त्यसपछि if the rate variance is यति and efficiency variance is यति and 5,000 units were produced, what is the standard production time per unit भनेर भनेको छ, भनेर सोधेको छ। ओके, सो मलाई सर लेबर रेट भेरिएन्स दिएको छ, yes, that is actual rate minus standard rate multiplied by actual hours. र उसले मलाई के भनेको छ, 706 एडभर्स छ अरे, एडभर्स भनेपछि पोजिटिभ होइन। र त्यसपछि आएर लेबर इफिसियन्सी भेरिएन्स पनि दिएको छ मलाई, Actual hours minus standard hours multiplied by standard rate? The answer is yes. यहाँनिर मेरो दिएको छ 256 favorable, so यो हुन्छ नेगेटिभमा, ठिक छ? ओके सर, अब जाउँ अगाडि बढौँ। सो अब हेरौँ त, मलाई के सोधेको छ उसले? स्ट्यान्डर्ड टाइम कति छ sir, standard rate, standard production time कति छ होइन भनेर उसले मलाई सोधिरहेको छ। ओके, सो अब standard production time per unit कति छ भनेर सोधिरहेको छ। यताबाट टाइम सोधेको छ, स्ट्यान्डर्ड आवर्स सोधिरहेको छ होइन। सो पहिला सुरु रेटबाट निकाल्ने कोसिस गरौँ त। एक्चुअल रेट मलाई कति दिइरहेको छ? 0.87, जुन चाहिँ मैले त्यहाँनिर रफमा क्यालकुलेट गरिसकेँ। स्ट्यान्डर्ड रेट मलाई कति दिएको छ सर? त्यही त थाहा छैन। ओके, एक्चुअल आवर्स त थाहा छ होला नि त्यसो भए। यस, 10,080 होइन। सो गरौँ क्यालकुलेसन, 706 डिभाइडेड बाई 10,080 अनि त्यसपछि माइनस तपाईँको 0.87, so it will be 0.80. So standard rate is 0.80 decimal है। अब यता फिट गरौँ। सो एक्चुअल आवर्स थाहा छ मलाई, यस, 10,080 होइन। स्ट्यान्डर्ड आवर्स थाहा छ मलाई, थाहा छैन। र त्यसपछि आएर स्ट्यान्डर्ड रेट थाहा छ मलाई, भर्खरै क्यालकुलेट गर्नुभएछ सर तपाईँले 80। सो अब गरौँ। So 256 negative divided by 0.80 minus 10,080 गर्दाखेरि तपाईँको आयो स्ट्यान्डर्ड आवर्स कति त भनेर भन्दाखेरि 10,400 आवर्स आयो। तर उसले मलाई के छ, स्ट्यान्डर्ड प्रोडक्सन टाइम तर कति प्रड्युस गर्नुभएको छ? प्रड्युस गरिएको छ 5,000। So standard production time is equals to 10,400 घन्टा for manufacturing how many units? 500, sorry, 5,000 units. So divided by 5,000. So answer आयो तपाईँको 2.08 hour per unit. Hour per एक युनिट बनाउनलाई मैले कति स्ट्यान्डर्ड हाल्ने रहेछु? 2.08, that is D. ठिक छ? ओके, 360 हेरौँ त्यसो भए। Sir, an extract from the standard cost card, standard cost कार्डबाट मलाई यहाँनिर दिइरहेको छ। सो सर स्ट्यान्डर्ड आवर्स मेरो कति छ त भन्दाखेरि 0.5 आवर्स र स्ट्यान्डर्ड रेट मेरो कति छ त भनेर भन्दाखेरि $12 होइन। यति त मलाई माथिबाट थाहा भयो। Sir 710 unit were produce in the period. So actual output मेरो कति छ त भनेर भन्दाखेरि 710। So standard hour for actual output कति हुने भयो त त्यसो भए 0.5 multiplied by 710. So that will be 0.5 multiplied by 710 will be your 355 hours. Okay, so that means मलाई actual hours पनि दिएको छ। Yes, the staff work 780 hours. So actual hours पनि मलाई दिएको छ 378 hours. र टोटल कस्ट कति दिएको छ त मलाई भन्दाखेरि एक्चुअल रेट पनि मलाई थाहा भएछ, टोटल कस्ट मलाई दिइरहेको छ 4725। यति चाहिँ मैले 378 घन्टा काम गरे बापत दिएको रहेछु है। तर ध्यान दिएर यहाँनिर के भनेको छ भने भन्दाखेरि सर त्यहाँनिर तपाईँको of these hours 20 were lost due to material shortage. ओहो, that means minus 20 यहाँनिर, that is 358 hours है, 358 hours. So मेरो यहाँनिर कति हुने भयो त भन्दाखेरि माइनस तपाईँको 20 गरेर मेरो एक्चुअल रेट कति छ त्यो निकाल्नु। मैले क्वेसन पढेको त छैन, केसमा आएको छ, तर मैले माथिको इन्फर्मेसनबाट जे जे निकाल्न सकेको छु त्यो मैले निकालेको छु। Okay, so it is 13.20, 13.20 is your actual rate per.
यो पनि पर। अब उसले मलाई के सोधेको छ? Calculate the labour efficiency variance. A okay, so LEV is equals to मेरो के रहेछ त भनेर भन्दाखेरि sir actual hours minus standard hours multiplied by तपाईँको स्ट्यान्डर्ड रेट सर। भनेपछि एक्चुअल रेट निकाल्नु पर्ने आवश्यकता त थिएन। एनिवेज ल हेरौँ सर, एक्चुअल आवर्स त छ मेरो 358 घन्टा र actual standard hours for actual output मेरो छ 355 घन्टा होइन, र स्ट्यान्डर्ड रेट मेरो कति छ त भन्दाखेरि 12 छ। सो अब गरौँ, मैले तपाईँलाई काम सक्नु भनेर भनेको थिएँ 355 घन्टामा, तपाईँले कतिमा सक्यो त? 358 घन्टामा सक्यो। So the situation is adverse होइन त, सिचुएसन is adverse है, सिचुएसन is adverse. अब एन्सर निकालौँ। 358 minus 355 multiplied by 12, 6। Okay, अब त्यसपछि आएर हामी जाऊँ कहाँनिर भनेर भन्दाखेरि 328मा, 378मा जाऊँ, 378मा जाऊँ। ओके, सो 378 हेरौँ त के भन्छ ले भनिरहेको छ। Calculate to the nearest thousand hours है, थाउजन्डमा एन्सर आउनु पऱ्यो है, ट्रिपल जिरोजमा। What were the standard labour hours for actual production? So भनेपछि standard labour hours for actual production कहाँबाट निस्किन्छ? लेबर इफिसियन्सी भेरिएन्सबाट निस्किन्छ। That is actual hours minus standard hours multiplied by standard rate. जहाँनिर मैले स्ट्यान्डर्ड आवर्स भनेको के हो त? Standard hours for actual output भनेर भन्थेँ होइन। So fill in the blanks गरौँ यहाँनिर। सर एक्चुअल आवर्स वर्क छ 28,000, 28,000, ओके। र त्यसपछि आएर sir standard hours for actual output. So standard hours for actual output, अब यहाँ लेबर इफिसियन्सी भेरिएन्स मलाई दिएको छ 3,900, के हो? फेभरेबल हो। फेभरेबल भनिसकेपछि एन्सर तपाईँको के आउने भयो? माइनसमा आउने भयो होइन। नाउ तर स्ट्यान्डर्ड आवर्स फर एक्चुअल आउटपुटको बारेमा के पनि भनेको छैन, मैले यसलाई एज it is राखेँ। ओके, र multiplied by standard rate, standard rate, standard rate मलाई दिएको छ, स्ट्यान्डर्ड रेट मलाई दिएको छ त, तर स्ट्यान्डर्ड रेट पनि तपाईँलाई दिएको छैन, तपाईँलाई दिएको छैन। सो त्यसो भए लेबर रेट भेरिएन्समा जाउँ त एकचोटि। लेबर रेट भेरिएन्स भनेको actual rate minus standard rate multiplied by actual hours. ओहो, यहाँबाट दिन्छ होला। लेबर रेट भेरिएन्स 8,400 एडभर्स छ, that means प्लसमा एन्सर लेख्न पर्यो। एक्चुअल रेट मेरो कति छ त भनेर भन्दाखेरि सर डाइरेक्ट लेबर कस्ट मेरो एक्चुअल रेट मेरो कति छ सर? डाइरेक्ट लेबर कस्ट मेरो छ 11,7600 divided by 2,800। Okay, so यो भनेको कति हो त? 11,7600 divided by 2,800, so यो हुन्छ मेरो 42। ओके, सो 42। अनि स्ट्यान्डर्ड रेट कति छ मलाई थाहा छैन, त्यही निकाल्नु छ। र actual hours work is 28,000। So calculation गरौँ, 8,400 divided by 28,000 minus 42 गर्दाखेरि तपाईँको स्ट्यान्डर्ड रेट आयो 41.70। ठिक छ। अब मैले ल यहाँनिर फिट गरेँ। So minus 3,900 is equals to 28,000 minus standard hours होइन, मल्टिप्लाइड बाई 41.70। यो कति हुन गयो त भन्दाखेरि 3900 नेगेटिभ छ, divided by 41.70 minus 28,000 को The answer would be कति भन्दा 280। यो त भएन। सो के गडबड गऱ्यो होला? एकचोटि फेरि चेक गरौँ क्वेसनमा, मैले केही इन्फर्मेसन त मिस गरिनँ कतै। 8400 के थियो? एडभर्स थियो होइन? ओके, यहाँनिर क्यालकुलेसन त मिस्टेक भएन। ए ओके, सरी, यहाँनिर 28,000 रहेछ नि त, सरी। सो यो एन्सर हुन्छ तपाईँको 4.20, 4.20। So if it is 4.20, अब हेरौँ त सर, 8400, sorry, divided by 28,000 होइन, 28,000 plus, sorry, minus 4.20 गर्दाखेरि तपाईँको आउँछ 3 पोइन्ट। ए सो यो मिस्टेक भएछ, sorry, my bad, 3.90, 3.90, and that's what I was thinking, why should it be wrong? Nearest thousand मा भनिरहेको छ, पोसिबल छैन त्यस्तो है। So now 3900 divided by 3.90 गर्दाखेरि मेरो नेगेटिभ 1000 आयो, प्लस तपाईँ, सरी, माइनस तपाईँको 28,000 गर्दाखेरि तपाईँको standard hour for actual output आयो 29,000 hours. Is B. Okay, so 300 के अरे, सरी, कति नम्बर क्वेसन? 378 नम्बरको क्वेसनको एन्सर पनि हो। नाउ अर्को क्वेसन बाँकी छ त 378 पछि छैन। सो होपफुल्ली लेबर रेट र एफिसियन्सी भेरिएन्सेसको कुराहरू सबै क्लियर भयो होला अब, होइन? सो यति नै थियो। Once again, let's just quickly revise. So labour rate variance भने केमा भेरिएन्स? रेटमा variance. So labour rate, actual rate minus standard rate multiplied by actual hours गरिदिने। इफिसियन्सी भेरिएन्समा तपाईँको केमा भेरिएन्स रे त भन्दाखेरि आवरमा भेरिएन्स इफिसियन्सीको कुरा गरेर चाहिँ actual hours minus standard hours multiplied by standard rate, होइन? स्ट्यान्डर्ड आवर्स भनेको मतलब के हो त भन्दाखेरि standard hours for actual production अथवा एक्चुअल आउटपुट, होइन? र त्यसपछि आएर यसमा ब्याकवर्ड क्यालकुलेसन हुन्छ सर? हुन्छ, होइन? यदि पोजिटिभ एन्सर आयो भने that is adverse, यदि नेगेटिभ एन्सर आयो भने that is favourable. यो त थाहै छ, सेम टु सेम। अब सेम प्रिन्सिपलमा मलाई भेरिएबलको कुरा पनि चाहियो, होइन? सो भेरिएबलको कुरा हामी गरौँ। Let's go to question number 301. Let's go to question number 360, 301. Okay, so यहाँनिर के भन्छ यसले? Calculate the variable overhead expenditure variance and efficiency variance. So यहाँ हेरौँ है, variable overhead expenditure variance भनेको के हो त sir? It is just like your labor rate variance. So त्यसले गर्दाखेरि यहाँनिर हामीले के गर्छौँ त? एक्चुअल भेरिएबल ओभरहेड रेट, होइन, overhead rate minus standard overhead rate multiplied by actual hours, ठिक छ? र भेरिएबल ओभरहेड इफिसियन्सी भेरिएन्सको कुरा गरिरहेको छ भने इन that case यो तपाईँको के हुन्छ त? आवर्समा। So actual hours minus standard hours होइन, multiplied by standard overhead rate, होइन, that is standard rate. अब लगाम यहाँनिर है। सो अब हेरौँ त के भन्छ मलाई सर। डाइरेक्ट लेबर यो मलाई कहाँबाट आएको छ? कस्ट कार्डबाट आइरहेको छ भनेपछि this is the standard information है। सो डाइरेक्ट लेबर मलाई दिइरहेको छ 5 घन्टा लाग्ने रहेछ सर, सरी के अरे 10 घन्टा लाग्ने रहेछ एउटा युनिट बनाउनलाई। भेरिएबल ओभरहेडको पनि मलाई 10 घन्टा लाग्ने रहेछ एउटा युनिट बनाउनलाई, तर रेट फरक छ है। So standard hours, sorry actual hour, पहिला स्ट्यान्डर्ड आवर्सकै कुरा लेखौँ। Standard hours for actual output, मेरो एक्चुअल आउटपुट कति छ? 500 युनिट। मेरो स्ट्यान्डर्ड आवर्स कति छ? 10, होइन? सो सर एक युनिट बनाउनलाई 10 लाग्छ, के अरे, सरी, के भन्छ यसलाई, एक्चुअल निकाल्नलाई स्ट्यान्डर्ड आवर्स कति लाग्ने भयो त भनेर भन्दाखेरि 10 मल्टिप्लाइड बाई 500। सो that means मेरो स्ट्यान्डर्ड कति घन्टाको बन्ने रहेछ त? 5000 आवर्सको बन्ने रहेछ। स्ट्यान्डर्ड रेट दिइरहेको छ मलाई, यस, स्ट्यान्डर्ड रेट दिइरहेको छ मलाई $1 पर आवर। त्यसो भए अब एक्चुअल साइडमा जाउँ। एक्चुअल आवर्स दिइरहेछ, यस, 4800 आवर्स लाग्ने रहेछ। त्यसपछि आएर एक्चुअल रेट दिइरहेको छ, दिएको त छैन तर निकाल्न सकिन्छ, 7700 divided by 4800. So it will be divided by 4800, it will be $1.60, होइन? अब त्यसपछि आएर एक्सपेन्डिचर भेरिएन्स निकालौँ पहिला। एक्सपेन्डिचर भेरिएन्स भनेको actual rate minus standard rate multiplied by actual hours, that is 4800. यसको एन्सर कति निस्किन्छ त? 1.60 minus 1.50 multiplied by 4800. The answer is 480. Favorable कि एडभर्स हेरौँ है। मैले 1.5 डलरमा 1.5 घन्टामा सक्नु भन्थेँ, तपाईँले सक्यो कतिमा? 1.6मा। So that means it is adverse. So 480 adverse अनि 480 adverse expenditure, 480 adverse, 480 calculation mistake भयो फेरि कहीँनिर त छैन। एक मिनट है, क्यालकुलेसनमा मिस्टेक भयो जस्तो लाग्यो। Once again let me just write it correctly. डेसिमलको कारणले गर्दाखेरि मिस्टेक हुनसक्छ। यहाँनिर स्ट्यान्डर्ड रेट 1.50 दिइरहेको छ, दिइरहेकै छ। ओके, यहाँनिर तपाईँको फरक पर्न सक्छ है। So 770 actual hours, actual rate, that is 770, यो भयो minus 1.50 multiplied by तपाईँको actual hours is 4800. Okay, so अब गरौँ त। 770 divided by 4800 minus 1.5 multiplied by 4800, the answer is 500. एउटा डेसिमलको कारणले गर्दा एडभर्स है। सो 500 एडभर्स कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ? एडभर्समा आएको छ, यस, 500 एडभर्स। सो म अगाडि किन क्यालकुलेट गर्ने, मेरो एन्सर यहीँनिर निस्क्यो। So I take this, go forward. Sir efficiency नक्यालकुलेट गर्ने, किन क्यालकुलेट गर्नु? यदि उसले यहाँनिर अर्को अप्सन पनि यहाँनिर 500 एडभर्स लेखिदिएको भए यस डेफिनेटली म इफिसियन्सी क्यालकुलेट गर्न जान्थेँ। तर मलाई एडभान्टेज भयो के भनेर भन्दाखेरि सर एउटा मात्र रहेछ जुन एडभर्सको सिचुएसन 500 वाला, so this is C. So त्यसले गर्दाखेरि म यता इफिसियन्सी क्यालकुलेट गरेर टाइम वेस्ट गर्दिनँ एक्जाममा, ठिक छ। अब क्लासको लागि चाहिँ गर्नलाई तपाईँले गर्दा हुन्छ। Okay, let's go forward. In अरू क्वेसन छ? छैन। So this is the concept of your variable overhead rate, होइन? तर इफिसियन्सीको नि गर्दिनँ एकचोटि। ओके, तर मैले भनिरहेको छु अगेन एक्जाममा चाहिँ गर्नु पर्दैन है, because मैले एडभान्टेज भेटिहालेँ। यदि 500 एडभर्स डीमा पनि भइदिएको भए डेफिनेटली यस म इफिसियन्सीतिर पनि क्यालकुलेट गर्थेँ, तर मलाई गर्नुपर्ने आवश्यकता छैन। रिजन बिङ मेरो एउटैमा एन्सर निस्किसकेको छ, अरू अप्सन त्यस्तो खालको अप्सन दोहोरिएकै छैन भने एडभान्टेज लिउँ न, होइन? सो इफिसियन्सीमा एक्चुअल आवर्स कति छ? 4800। स्ट्यान्डर्ड आवर्स कति छ मसँग? Standard hours for actual output कति छ सर? 5000 घन्टा। ओके, सो स्ट्यान्डर्ड रेट दिएको छ क्वेसनले, yes, that is 1.5। Okay, so निकालौँ। 4800 minus 5000 multiplied by 1.5, that is 300 आयो, and this is favorable. The answer is here. गर्नै पर्ने आवश्यकता छैन, बट स्टिल तपाईँहरूलाई मैले गरेर देखाइदिएँ। Okay, न सो I hope यो भेरिएबल ओभरहेड एक्सपेन्डिचर भेरिएन्स र एफिसियन्सी भेरिएन्सको कुरालाई। यस सर। अब एकचोटि यसलाई क्विकली रिभाइज गरौँ। सो हामीलाई मेन चाहिने रहेछ material price variance, material usage variance। Same प्रिन्सिपलमा तपाईँको भेरिएबल ओभरहेड र तपाईँको के हुने रहेछ त भन्दाखेरि लेबरको कुरा हुने रहेछ। ओके, सो एउटा डायग्राम बनाएर बुझौँ है। यहाँनिर draw, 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 हेरौँ है। अन्डरस्ट्यान्ड। यो साइडमा मैले क्वान्टिटी राखेँ या आवर राखेँ, जे राखेँ नि। ओके, यो साइडमा मैले एक्चुअल प्राइस राखेँ, एक्चुअल भन्दा प्राइस राखेँ या नत्र मैले रेट राखेँ, कुरा एउटै हो। Okay, so let's say for example एउटा पोइन्ट मैले यो समातेँ, स्ट्रेट लाइन ड्र गरेँ। ओके, र तपाईँको यहाँनिर let me consider this as a standard price. So definitely this is your standard quantity, obviously sir. त्यसै गरेर मैले यहाँनिर अर्को एउटा डटेड लाइन लिएँ र यहाँदेखि यहाँसम्म मैले एउटा लाइन स्ट्रेट लाइन र यहाँदेखि तल मैले अर्को लाइन। सो यो मेरो एक्चुअल प्राइस हो रे, यो मेरो एक्चुअल क्वान्टिटी हो अभियसली, होइन। अब मैले बिचबाट यहाँबाट मैले एउटा लाइन काटेँ। ओके, now this portion, यो जुन येल्लो हाइलाइटेड पोर्सन छ, येल्लो हाइलाइटेड पोर्सन यो भेरिएन्स हो। यस, यो भेरिएन्सलाई के भन्ने त भनेर भन्दाखेरि युसेज भेरिएन्स अथवा तपाईँको इफिसियन्सी भेरिएन्स। ओके, सो त्यसै गरेर अब अर्को कलर लिएँ मैले, यो साइडमा पलिस गर्नु यहाँसम्म राखेँ मैले, चाहिँ राखेँ, यहाँ राखेँ। ओके, यो पनि भेरिएन्स हो। यस सर, यो केमा भेरिएन्स हो त? प्राइसमा भेरिएन्स अथवा रेटमा भेरिएन्स, ठिक छ। यहाँनिर एउटा ब्लू कलरको हाइलाइट गरिरहेको छु मैले यति पार्ट। ओके, जुन चाहिँ तपाईँको फाल्तु छ है, जुन चाहिँ तपाईँको फाल्तु छ यहाँदेखिबाट यहाँसम्म। ओके, यो पार्ट के हो त भनेर भन्दाखेरि it is over and above standard हो, हेर्नु त, स्ट्यान्डर्ड प्राइसभन्दा माथि छ, स्ट्यान्डर्ड क्वान्टिटीभन्दा बाहिर छ, भनेपछि over and above the standard। एक्जाममा question तपाईँलाई यो डायग्राम बनाएर तपाईँलाई सोध्न सक्छ कि लाइक हुन्छ नि प्राइस भेरिएन्स कुन हो या तपाईँको एफिसियन्सी भेरिएन्स अथवा युजेस भेरिएन्स कुन हो, होइन, र यो जुन ब्लू हाइलाइटर छ यसलाई के भन्छ भनेर क्वेसन आउन सक्छ। So we'll be prepared on this as well. So hopefully अब यो सबै कन्सेप्ट क्लियर भयो होला भेरिएबल ओभरहेडसम्म। Let's go from our note and try understanding this thing है त। So labor rate variance, actual rate minus standard rate multiplied by actual hours, होइन। र मैले भनिरहेको छु बारम्बार फोकस पोइन्टलाई ध्यान दिने। सो कसलाई बोलाउने त भनेर भन्दाखेरि ह्युमन रिसोर्स म्यानेजरलाई बोलाउने। सर किन भेरिएन्स आयो? फेभरेबल छ sir? Yes. So favorable is there. So it could be because we are using the low grade labor, होइन। अब ठुल्ठुलो काम गर्नै छैन सर, सानतिनो सानतिनो काम गर्नु छ अनि एकदम स्किल्ड हाई गर्ने, होइन। र एडभर्स सिचुएसन आएको छ भने सर अब लो ग्रेड लेबर लिएको हेर्नु न क्या बर्बाद भएन, उनीहरूले टाइममा काम सक्दैला भनेर सोचेको तर टाइम लगाइदियो, ओभर टाइम दिनु पर्यो या अन्नेसेसरली प्राइस बढाउनु पर्ने जस्तो सिचुएसन आयो, होइन।
इफिसियन्सीमा के हो त? Actual hours minus standard hours multiplied by standard rate. यसलाई कसलाई समात्ने? इफिसियन्सीको कुरा गर्ने बित्तिकै प्रोडक्सन डिपार्टमेन्टलाई समात्ने। फेभरेबल भेरिएन्सेस छ भने उसले एक्सप्लेन गर्छ, sir, it is because there is a high productivity, okay, and if there is a adverse situation छ भने then that could be the reason for your slow working, होइन? काम स्लोली गरिरहेको छ, ट्रेनिङ राम्रो भएको छैन सर, मेसिन घरिघरि बिग्रिरहेको छ सर, होइन? सो यो रिजन हुनसक्छ। त्यसै गरेर variable actual rate minus standard overhead rate multiplied by actual hours, same to same. Focus कसलाई? Departmental managers are held responsible for overhead spending. चाहिएको भन्दा बढी स्पेन्ड गरेछ कि छैन भनेर हेर्नलाई हामीले के गर्छौँ? उनीहरूलाई बोलाउँछौँ, सोध्छौँ। सो इफिसियन्सी भेरिएन्समा actual variance minus standard, sorry, actual hours minus standard hours multiplied by standard overhead rate. यहाँ पनि कसलाई सोध्ने त सर? इफिसियन्सीको कुरा प्रोडक्सन डिपार्टमेन्टलाई, यस। सो यदि फेभरेबल छ भने सेम टु सेम इफिसियन्सीमा जे कुरा गरेको थिएँ माथि त्यही कुरा गर्छ नै। सर, हाई प्रोडक्टिभिटी छ, होइन? र यदि तपाईँको चाहिँ एडभर्स सिचुएसन छ भने त्यही भन्छ, स्लो वर्किङ छ सर, पोर ट्रेनिङ छ सर, पछि आएर तपाईँको मेसिन घरिघरि बिग्रिरहेको छ। These are the things that they will be saying है। न त्यसपछि आएर त्यही डायग्राम जुन अहिले मैले बुझाएँ, that will be sufficient. So hopefully अब लेबर भेरिएन्स र भेरिएबल ओभरहेड भेरिएन्सको कुराहरू पनि गर्न सक्छ होला। So we'll stop here for now. Next सेसनमा हामी गर्छौँ fixed overhead, which is most important. Thank you.